कश्मीरको आतंकी हमलाविरुद्ध कालेबुङमा शान्तिपूर्ण जुलुस हिजो बेलुकी निकालिएको छ। एकै स्वरमा सबै सहभागीहरूले हिंसा बन्द गर, निर्दोषमाथिको हमला सह्य हुने छैन जस्ता नाराहरू दिएका थिए।
केटिभी समाचारका सरप्राइज।
न्यू नोभेल्टी मल, कालेबुङ सहरको पहिलो सपिङ मल अब चाँडै सुरु हुँदै।
DPMI Siliguri, India's leading paramedical institute.
Warober, the ultimate clothing store near motor stand and Sike Chowk, Kalimpong.
कश्मीरमा हालै भएको आतंकी हमलामा 27 जना निर्दोष पर्यटकहरूको अमानवीय हत्या भएको खबरले सम्पूर्ण देश नै स्तब्ध बनेको जानकारी सबैलाई रहेको छ। यस निर्ममपूर्ण घटनाको विरोधमा कालेबुङ एनजीओ नेटवर्कको पहलमा बुधबार साँझ एक शान्तिपूर्ण विरोध जुलुस आयोजना गरिएको थियो। सहरको केन्द्रीय स्थल डम्बर चोकबाट सुरु भएको यो जुलुसमा विभिन्न सङ्घ संस्था, स्थानीय पञ्चायतका जनप्रतिनिधि, राजनीतिक दलका नेता तथा सर्वसाधारणको उल्लेखनीय सहभागिता रहेको थियो। सबै सहभागीहरू एउटै आवाजमा आतंक र हिंसाको विरोधमा उत्रिएका थिए। जुलुसको मूल उद्देश्य निर्दोषको हत्या विरुद्ध प्रतिवाद जनाउनु र मृतकहरूलाई श्रद्धाञ्जली अर्पण गर्नु रहेको थियो। प्रदर्शनमा सहभागीहरूले हिंसा बन्द गर, निर्दोषमाथिको हमला सह्य हुने छैन जस्ता नाराहरू दिएका थिए। कालेबुङवासीले देखाएको एकता र संवेदनशीलताले आतंकको विरुद्धमा एक सशक्त सामाजिक सन्देश बनेको छ।
कश्मीरको पहलगाममा भएको यो घटनाको हामी घोर भर्त्सना गर्छौँ। यसको विरोधमा कालेबुङमा यो प्रकारको जमघट भयो, मैनबत्ती बाल्यौँ, श्रद्धाञ्जली अर्पित गर्यौँ, ती मर्नेहरूको नाममा एक मिनटको मौन धारण गर्यो र भारतवासीको कर्तव्य पुरा भयो। तर यो होइन, यो होइन। म आज तपाईहरूको अघि यो मनको विक्षोभलाई प्रकट गर्न चाहन्छु। एउटा मैनबत्ती बालेर हामी एक भएर बस्नु सक्दैनौँ। एक हुनु छ भने हामी आवाज दिनुपर्छ कि हामी एक हौँ र त्यसको निम्ति सरकार आउँदैन, त्यसको निम्ति बोर्डरमा बस्ने बीएसएफ आउँदैन, त्यसको निम्ति हाम्रो आर्मीको दाजुभाइ आउँदैन। हामी तपाईँ नै एकताबद्ध भएर यस्तो प्रकारको सङ्कटको सामना गर्नुपर्छ। तब मात्र यो देशलाई हामी सुरक्षित राख्न सक्छौँ, तब मात्र हामी सुरक्षित बस्न सक्छौँ। यो याद गर्नुपर्ने हो। एउटा व्यक्ति विशेष, एउटा धर्म विशेषलाई इङ्गित गरेर हत्या गरेको, तर आज पनि हामी बाँडिएका छौँ, तर आज पनि हामी छुट्टिएका छौँ। यो छुट्टिनु दिनु हुँदैन। यो छुट्याउने प्रयास, यो कुत्सित प्रयास ती आतंकीहरू र त्यसका आकाहरू ती पाकिस्तानीहरूले गर्दैछन्। हामीलाई एकाअर्कासँग छुट्याउने प्रयास हुँदैछ। हामी छुट्टिनु हुँदैन। हामीले आजको दिनमा यो सङ्कल्प गर्नुपर्छ। आजको दिनमा हामीले यो सङ्कल्प लिनुपर्छ कि हाम्रोमा भाषा भिन्दा भिन्दै भए पनि, हामी जाति पन्थ भिन्दा भिन्दै भए पनि हाम्रो धर्म अनि मर्म एक हो भनेर हामीले आज सबैलाई बताउने यो उचित समय आएको छ। र धेर समय नलिएर फेरि पनि यही भन्छु, आज मैनबत्ती बालेर हाम्रो कर्तव्य पुरा हुँदैन। हे साथी हो, हे दाजुभाइ दिदीबहिनीहरू हो, आज श्रद्धाञ्जली दिएर मात्र हुँदैन, हामी सचेत बस्नुपर्छ। प्रत्येक गाउँवासीहरूले आज हामीले हाम्रै देशमा लुकेर बसेका गद्दारहरूलाई इङ्गित गरेर हामीले हाम्रो भारतीय हुने कर्तव्य पुरा गर्नुपर्छ। यही भन्न चाहन्छु। भारत माता की जय, भारत माता की जय, भारत माता की जय।
विशेष गरिकन आज हामी जुन यहाँनिर जम्मा भएका छौँ, भेला भएका छौँ, हामी सबैलाई विदितै भएको कुरो हो। जुन पहलगाममा भएको घटनाले हामीलाई यहाँनिर एकत्रित पारेको छ। हामी यहाँ कुनै पनि जाति धर्म कुनै पनि पार्टीबाजीमा छैनौँ, तर हामी एउटा मानवताको नाताले जुन पहलगाममा भएको जुन पर्यटनहरूमाथि नहुनुपर्ने हिंसात्मक चिन्ताजनक घटना घट्यो, उनीहरूलाई साथ दिनको निम्ति, ती परिवारको निम्ति, ती चेलीबेटीको निम्ति, ती दाजुभाइ आमा बुवाको निम्ति, जतिजना पनि चिन्ताजनक छन्, उहाँहरूलाई साथ दिनको निम्ति हामी यहाँ उपस्थित छौँ। र भोलिको दिनमा हाम्रो देशमा जुन घटना घटिरहेको छ, जुन पर्यटन क्षेत्रमा, हाम्रो देशको पर्यटन क्षेत्रमा यो एकदमै नराम्रो कुरो हो, एकदमै मन दुख्दो, चित्त दुख्ने कुरो हो, नहुनुपर्ने कुरो हो। तर पनि यो भइगयो र आउँदो दिनहरूमा सुरक्षा बलहरूले, देशका ठुला बडाहरूले हाम्रो देशको एकदम सुरक्षामा ध्यान दिया जाओस् अनि जो जतिले पनि यो कामहरू गरे, नकारात्मक कामहरू गरे, यसको निम्ति कडाभन्दा कडा सजाय उनीहरूले मिल्न सकोस् भनिकन हामी सम्पूर्ण देशवासी घोर विरोध गर्दै यसमा हामी अघि बढ्दछौँ। धन्यवाद।
ती वीराङ्गनाहरूलाई हामी हार्दिक श्रद्धाञ्जली गोर्खा गौरव संस्थानको तर्फबाट चढाउन चाहन्छौँ। र म के भन्न चाहन्छु भनेदेखि यो आतङ्कवादी उग्रवादीहरूको कुनै जात धर्म केही हुँदैन। उनीहरूले त्यो मार्दाखेरि कसैले त्यो हामीले देख्यौँ हिन्दूको हिन्दू हो भनेर मार्यो, तर एक्चुअलमा यो उग्रवादीहरूको कुनै पनि जात हुँदैन। हामी पनि एउटा बोर्डर एरियामा छौँ, हामी पनि एउटा सचेत नागरिक भएको हैसियतले अब हामी पनि जागरुक भएर बस्नु एकदमै नितान्त आवश्यक छ। म सम्पूर्ण हाम्रो पहाडवासीहरूलाई यही निवेदन गर्छु, हामी पनि सचेत भएर हाम्रो जग्गामा कतै यी आतङ्कवादीहरू त बसेको छैन, योहरू पनि हामीले ध्यान दिनुपर्छ र भविष्यमा जुन आतङ्कवादीहरूले कार्य गर्दैछ त्यो कार्य बढ्दै बढ्दै पहाडी क्षेत्रतिर पनि नहोस् भन्दै यो हामी सम्पूर्ण पहाडी नागरिक, सचेत नागरिकहरू पनि जागरुक बस्ने म निवेदन गर्दछौँ भन्दै यो जुन घटना भयो यो घटनामा भारत सरकारले हामीलाई लाग्छ यसको एकदमै राम्रो जवाब दिन्छ र ती शहीदहरूको आत्माले पनि शान्ति पाउँछ भन्ने आशा राख्दै म यो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
दुःखको साथमा हामी यो श्रद्धाञ्जली अर्पण गर्न हामी यहाँ आएका छौँ। विशेष गरेर जुन काश्मीरमा यो आतङ्कवाद हमलामा हाम्रो इनोसेन्ट सोलहरूले एउटा प्राण त्याग मतलब ज्यान गुमाउनु पर्यो अनि यसमा हामी एकदमै दुःखी छौँ। विशेष गरेर मैले भन्नु खोजेको चाहिँ हाम्रो जग्गा पनि कालिम्पोङ अनि दार्जिलिङ पनि एउटा टुरिज्म गरेर यहाँको मानिसहरूले व्यवसाय चलाइरहेको छ। सो यहाँनिर पनि धेरै टुरिस्ट पर्यटकहरू आउँदैछ अनि हामीले यो इन्फ्रास्ट्रक्चरहरू पनि बिल्डअप गर्दैछौँ, तर हामी चाहिँ सेक्योर छैन रहेछौँ भन्ने यो हमलाले चाहिँ एउटा प्रुभ गरेको छ। सो त्यही कारण हामी एकदमै भित्रबाट हाम्रो मुटु कामिरहेको छ अनि हामी निशब्द बनेको छौँ यस समय। हाम्रो पनि यो क्षेत्र चाहिँ एउटा बोर्डर एरिया हो अनि हामी सेक्योर छैन भन्ने यहाँबाट हामी बुझ्छौँ। काश्मीर जस्तो जग्गा जुन एउटा हाम्रो देशको एउटा मुकुट हो अनि त्यस जग्गामा पनि आज हाम्रो इनोसेन्ट मानिसहरू त्यहाँनिर सेक्योर छैन। पोलिटिक्स, रिलिजियन भन्दा सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो मानवता हो। जब मानवता नै बाँच्दैन भने यहाँनिर पोलिटिक्स गरेर पनि फाइदा छैन, जात जातमा विभाजन गरेर पनि फाइदा छैन। त्यसै कारण मानवता चाहिँ हाम्रो हराएर जानु हुँदैन। सो यही तपाईँहरूको मार्फत, तपाईँहरूको च्यानल मार्फत हामी भन्न चाहन्छौँ कि सबैभन्दा ठुलो कुरा हाम्रो मानवता हो अनि मानवता चाहिँ हामीले कायम गर्नुपर्छ। धन्यवाद।
कश्मीर हाम्रो पहलगाममा यो जो आतङ्कवादीहरूले यो दरिन्दगी गर्यो, यो एकदमै निन्दाजनक हो। एकजना परिवारले आफ्नो नानीलाई, एकजना भर्खरै म्यारिड कपलले आफ्नो हनीमुन मनाउनु जाँदा उनीहरूले आफ्नो ज्यान गुमायो। कसले सोचेको थियो कि एउटा रमाइलो हुने ठाउँमा 5-6 मिनटको भित्रमा या 10-15 मिनटको भित्रमा कतिजना 26 जना मान्छेहरूले, टुरिस्टहरूले ज्यान गुमायो। घरवालाहरूले के सोच्दै होला कि अब तपाईँलाई हामीलाई घरवालाहरूले कहीँ जानु दिन्छ? श्रीनगरको हामीले एयरपोर्टको हालत हेऱ्यौँ, कति त्यहाँ भिड। तर यो जो एकदमै निन्दाजनक घटना घटेको छ, यो प्लेटफर्मबाट जो क्याङ्गनले दिएको छ, म त बहुत सानो मान्छे, एउटा जेनरल प्राइम मिनिस्टरज्यूलाई अपिल गर्छु कि जो जो यसमा जसको हात छ उहाँहरूलाई, हामीले त मुभी मात्रै हेऱ्यौँ, उरी भन्ने मुभी हेऱ्यौँ हामीले कि त्यसमा जे भएको थियो त्यसको अब चाहिँ एक्चुअल हुनुपर्छ। They should get what they have given to us. अब एक्चुअल सर्जिकल स्ट्राइक चाहिँ अब गर्नुपर्छ हाम्रो आर्मीले है। प्राइम मिनिस्टरज्यूको अफिसलाई म यहाँबाट आह्वान गर्नु चाहन्छु कि जे तिनीहरूले दिएको छ they should get it right now, right here. र चाहिँ अब यो जसले ज्यान गुमाएको छ उनीहरूले आफ्नो उनीहरूको फ्यामिलीले होइन, हामी होल इन्डियाले, हामी इन्डियाको बासिन्दाहरूले राइटफुल जस्टिस पाउनु चाहिँ यही टाइम हो।
हामी कुन उद्देश्यमा छौँ यहाँ त्यो तपाईँहरू सबै जान्नुहुन्छ अनि हामी सबै जान्दछौँ। अनि हामीलाई लाग्यो कालिम्पोङ एनजिओ नेटवर्कलाई लाग्यो कि हामीले एउटा बेलुकी पख एउटा प्रार्थना र श्रद्धाञ्जली अर्पण गर्ने एउटा कार्यक्रम गर्नुपर्छ होला भन्ने कालिम्पोङ एनजिओ नेटवर्कलाई लागेको हुँदाखेरि चाहिँ हामीले एकदमै छोटो सर्ट नोटिसमा पनि तपाईँहरू सबैजना यहाँनिर भेला हुनुभयो। अनि यस कारणले तपाईँहरू भेला हुनुहुन्छ कि तपाईँको मुटुमा यो कुरो लागेको छ, तपाईँलाई पेन भएको छ, तपाईँलाई दर्द भएको छ। अनि हामीले सोचिरहेको थियौँ यदि यो देशमा कोही मान्छेको हत्या हुन्छ भने, एउटा मानव जातिको हत्या हुन्छ भने मेरो आफ्नै पनि हत्या भएको फिल हामी अनुभव गर्छौँ। अनि अर्को कुरो चाहिँ यो देशलाई पनि ठुलो प्रकारले एट्याक गरेको, देशलाई नै देशमाथि नै आक्रमण गरेको हामी सोच्छौँ। त्यस कारणले गर्दाखेरि पनि हामी कालिम्पोङ एनजिओ नेटवर्क एनजिओजकाहरूले यो एउटा सानो प्रार्थना सभा हामीले यहाँनिर बोलायौँ। तपाईँहरूलाई यति छोटो समयमा पनि तपाईँहरू आइदिनु भयो। मैले अघि नै भने नि तपाईँहरू यति बेसी यति धेरै यस कारणले आउनुभयो कि यो देशलाई लागेको बेला, उनको परिवारलाई लागेको बेलामा उनले जीवन गुमाउँदै गर्दाखेरि पहलगामको त्यो घटनाले जसहरूले प्राण गुमाए त्यो सँगसँगै तपाईँ हामी पनि त्यति नै दुखित छौँ, त्यति नै हामी पीडित छौँ, त्यति नै हामी दुखित छौँ भनेको कुरालाई, यही कुरालाई हामीले चाहिँ जाहेर गर्नको लागि यहाँनिर एउटा प्रार्थना सभा हामीले राखेको हौँ। यस कारणले गर्दाखेरि हामी सुरुमा नै हामी एक मिनटको हामी सबैजनालाई आह्वान गर्छौँ, तपाईँहरू सबैजनालाई हामी एक मिनट हामी मनमा नै मौन धारण गरेर उहाँहरूको परिवारलाई, अनि मलाई लाग्छ यो देश पनि यति बेला शोकित छ, सम्पूर्ण भारतवर्ष पनि वास्तवमा देशवासीको मृत्यु भएको कारणले गर्दाखेरि देश सिङ्गो देश पीडित र शोकित भएको हुँदाखेरि यो देशको निम्ति पनि हामीले प्रार्थना गर्नुपर्छ भनेर हामी यो आह्वान गर्न चाहन्छौँ। यस कारणले गर्दा तपाईँहरू सबैजनालाई मैले बिन्ती गरेँ, एक मिनट हामी आफ्नो आँखा बन्द गरेर मौन धारण उहाँहरूको आत्माको लागि अनि उहाँहरूको परिवारको लागि अनि सम्पूर्ण शोकाकुल परिवार जो जो छ उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। ल हामी सुरु गर्छौँ, एक मिनट पछाडि म फेरि पनि तपाईँलाई बोलाउँछु।
विशेष गरी आज सबैजना जति यहाँ उपस्थित हुनुहुन्छ, हामी यहाँ दाजु धेरै हामी देश हाम्रो जग्गा हामी सबैजना आज यहाँ शोकित भएर है, हामी यहाँ कसैलाई हामीले निमन्त्रण गरेको थिएनौँ, तर हामी यहाँ सबैजना हामी यहाँ आज भेला भयो, एकट्ठा भयो। किनभने हाम्रो मनमा जुन चाहिँ चोट छ, हाम्रो मनमा जुन चाहिँ आज दिनमा जो इन्जुरी लगाएको छ है, र यो जोखिम यो चोट हामी सम्पूर्ण देशवासीमा त्यो एउटा पहलगाममा जुन चाहिँ एउटा यो घटना भयो, यो एकदमै यो हामीले नसोचेको घटना भयो र यसले गर्दाखेरि हाम्रो सम्पूर्ण देशलाई नै यसले एउटा जोखिममा हालेको छ। र त्यसले गर्दाखेरि यो आतङ्कवादीको विरोधमा जति हाम्रो यो शान्तिपूर्ण देश, हाम्रो यो प्रगतिपूर्ण देश है, हामी फिफ्थ लार्जेस्ट इकोनोमीदेखि अझै हामी माथि चढिरहेको देश, हामी है कोही कोही माथि घृणा नभएको देश, हामी कोही माथि दुश्मनी नभएको देश, हामी सबै जातिमा हामी एकता भएर हामी प्रेममा बाँच्ने देशलाई हामीलाई यो फत्काउने, यो टुटाउने र हामी बिचमा नै है हाम्रो पेसादेखि लिएर हामी सबैमा हामीलाई यो जोखिममा हालेर हाम्रो जीविकालाई नै यसले रिस्कमा हाल्ने यो जति छिमेकी देश पाकिस्तान र त्यसको स्पोन्सर टेरोरिस्टहरूको हामी यहाँ आज ठोस हामी यहाँ विरोधमा छौँ। र हामी यहाँ एक भएर हामी देशको पल्लो कुनामा बसेर भए पनि हामी हाम्रो देशसित एक छौँ। र हामी सधैँ हाम्रो गोर्खा सेना त्यहाँ लडिरहेको छ होइन, त्यो बोर्डरमा उनीहरू लडिरहेको छ, तर हामी यहाँ बसेर पनि हामी सधैँ हाम्रो देशवासीसित हामी खडा भएर सुख र यस्तो दुःखमा हामी सधैँ एक भएर हामी बस्नेछौँ र यसलाई हामी सधैँ हामी यसलाई कन्डेम गर्नेछौँ। र त्यसै यही भन्दै आज जतिजना यहाँ आइदिनु भयो, आज जति सङ्गठनहरू आइदिनु भयो यहाँ होइन, जति हाम्रो विभिन्न समाजबाट आइदिनु भयो यहाँ, सबलाई हामी कालिम्पोङको सम्पूर्ण एनजिओको तर्फबाट हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। जति हामी यहाँ देखिरहेको छु हाम्रो होइन मरवाडीदेखि लिएर भोजपुरी मञ्चबाट आउनुभएको छ, हाम्रो मुस्लिम समुदायबाट पनि आउनुभएको छ होइन, हाम्रो गोर्खा गौरवदेखि लिएर रोटरी क्लबदेखि लिएर मेरो होराकको साथीहरूदेखि लिएर युनाइटेड भेटरेन्सको हाम्रो प्रिय दाजुहरूदेखि लिएर सबैजना जति हामी यहाँ भेला भएको छौँ। र अरू मैले कसैलाई हाम्रै एनजिओकै साथीहरूलाई त मैले एकदम उहाँ यहाँ आइदिनु भयो तपाईँहरूले, र जति हाम्रो सङ्गठनको साथीहरू पनि जति अहिले आइदिनु भएछ, मैले कसैलाई छोडेँ भने मलाई माफी दिनुहोस्। र यसरी नै है हाम्रो देशलाई पर्दा हामी सबैजना यसरी नै एकत्रित भएर हामी अगाडि बढौँ र हाम्रो देशलाई सुरक्षित राखौँ, एकतामा राखौँ भन्दै तपाईँहरूलाई आह्वान गर्दै आजको यो क्यान्डल लाइट यी नै हामी अन्त गर्छौँ। र तपाईँ जतिजना हुनुहुन्छ अहिले यहाँ आएर हामी यो क्यान्डलको छेउमा हामीले फोटो खिच्ने जति योजना बनाएको छौँ त्यसमा तपाईँहरू जो जो हुनुहुन्छ यसो आइदिनु।